सोध्नुपर्छ कि दौरा सुरुवाल कसले सिलाउँछ भन्यो भने कसले सिलाउँछ भन्नुहोस् त? कसले सिलाउँछ? मुस्लिमले सिलाउँछ दौरा। तिमी मात्रै हो सिलाउने, अरू भोटिया छैन भने भोटियाले सिलाउँदैन, मै हो एउटा भन्छ। भनेपछि हामीले हाम्रो परम्परा अरूलाई दिइसक्यौँ नि, हाम्रो मौलिकता हामीले अरूलाई बेच्दैछौँ, दिइसक्यौँ कि आफ्नो आफ्नो वेशभूषा छ। जस्तै हामी नेपाली जातिभित्र पर्नेको आफ्नो दौरा सुरुवाल छ, अनि नेपाली जातिभित्र पनि विभिन्न सब कास्टहरू छ, आफ्नो आफ्नो छ, राईको आफ्नै छ, गुरुङको आफ्नै छ, तामाङको आफ्नै छ, है तपाईँको शेर्पा, तपाईँको भनौँ भुजेलको आफ्नै छ, माझीको आफ्नो, सबैको आफ्नो आफ्नो छ। तर उहाँले आफ्नो वेशभूषालाई कतिको प्रयोगमा ल्याउँथ्यो त? ल्याउँथेन। अनि दौरा सुरुवाल भनेको तपाईँको भानु जयन्तीको दिन लाउने हो, अनि तपाईँको चाडबाडमा लाउने, यति मात्रै थियो नि प्रयोग। तर हामीले एउटा नोटिफिकेसन निकालेको छौँ, अब कम्पलसरी रूपमा प्रत्येक अधिकारीले, सरकारी कर्मचारीले बिहिबार प्रत्येकले लाउनुपर्छ, आफ्नो आफ्नो वेशभूषा लाउनुपर्छ भनेर हामीले नोटिफाई गर्यौँ। र आज हेर्नु सिक्किमको विभिन्न डिपार्टमेन्टमा अस्ति चाहिँ सबैले कसैले सोमबार लाउने, कसैले मङ्गलबार लाउने, कसैले बुधबार लाउने, कसैले बिहिबार लाउने, त्यसो थियो। तर हामीले युनिफर्म गर्यौँ ताकि बिहिबार चाहिँ सबैले लाउनुपर्छ, गर्वसाथ लाउनुपर्छ भन्दाखेरि हाम्रो वेशभूषा बाँचे नि, हो कि? अनि वेशभूषा सँगसँगै यदि युजमा ल्यायो भने त त्यसको व्यापार पनि त चल्यो। अनि हाम्रै त्यही कम्युनिटीभित्र रहेका जस्तै दौरा सुरुवाल सिलाउनको लागि जब सबैले प्रयोग गर्यो भने त त्यसको बिजनेस चल्नु पर्यो नि त। अन्त हाम्रै नेपाली जातिभित्रकै धेरैजना अन्टरप्रिनियर्स है, उद्यमी भाइ बहिनीहरूले दौरा सुरुवाल सिलाउने विभिन्न है तपाईँको त्यो गर्ने दोकान खोल्दा भइहाल्छ। तर आज तपाईँको सोध्नुपर्छ कि दौरा सुरुवाल कसले सिलाउँछ भन्यो भने कसले सिलाउँछ भन्नुहोस् त? कसले सिलाउँछ? मुस्लिमले सिलाउँछ दौरा। अनि तपाईँको मैले एकपल्ट अचानक एउटा कार्यक्रममा जानुको लागि मैले बक्खु सिलाउनु पर्यो। मैले बक्खु सिलाउनु पुरा धुइ धुइँदै खोजेँ मैले। अब भोटिया बक्खु त भोटियाले लाउने, भोटियाको सिक्किमिज भोटियाको ड्रेस खोज्दाखेरि भरे एउटा मुस्लिम पाएँ। मैले बोलाएर सोधेँ उसलाई, तिमी मात्रै हो सिलाउने, अरू भोटिया छैन भने भोटियाले सिलाउँदैन, मै हो एउटा भन्छ। भनेपछि हामीले हाम्रो परम्परा अरूलाई दिइसक्यौँ नि, हाम्रो मौलिकता हामीले अरूलाई बेच्दैछौँ, दिइसक्यौँ। उनीहरूको बनाउने किन हाम्रो युवा भाइ बहिनी किन नआउने त? लु अब त यो खोल्यो नि त, अब सबै कर्मचारीले, सरकारी कर्मचारीले प्रत्येक दिन आफ्नो भेष, आफ्नो ड्रेस लगायो भने सेट थर्सडे बिहिबार लगायो भने त त्यसको मार्केट खोल्यो नि त, डिमान्ड बढ्यो नि त। अनि डिमान्ड सँगसँगै सप्लाई पनि दिनु पर्यो। त्यसले गर्दा अब यो कुरा चाहिँ हामीले बुझेर सबैलाई सचेत बनाएर हामीले गरौँ काम। अनि तपाईँलाई गर्व लाग्छ, आज तपाईँले आफ्नो वेशभूषा लाउँदा तपाईँलाई लाज लाग्छ होला, तर तपाईँ कहीँ पनि जानुहोस् विदेशमा है, त्यति बेला जानुहोस्, तपाईँले आफ्नो वेशभूषा देख्नु, त्यति बेला तपाईँलाई फिल हुन्छ कि के हो वेशभूषा भनेको, के हो आफ्नो जातीयत्व भन्ने, के हो आफ्नो मौलिकता भन्ने, के हो आफ्नो भाषा भनेको के हो भने त्यति बेला मात्रै अनुभव हुन्छ। त्यति बेला त्यसलाई भन्छ मौलिकता। जस्तै कुनै पनि एउटा उदाहरण दिन चाहन्छु, कुनै पनि भारतीय इन्डियन ऊ अमेरिकामा सेटल होस् अरे, उसले इन्डिया छोड्यो, उसले त्यहाँको सिटिजनसिप लिएछ, तर युनाइटेड स्टेट अफ अमेरिकाको है त्यहाँको नेसनल सङ है या गाउँदाखेरि या बजाउँदाखेरि उसलाई केही फरक पर्दैन। तर ऊ भारतीय त्यहाँ सेटल भएको होस्, उसले सिटिजनसिप नै पाएको होस् है, तर है इन्डियन नेसनल सङ यदि त्यहाँनिर बज्यो भने उसको रौँ खडा हुन्छ। त्यसो मौलिकता हो नि त। अनि यो मौलिकतालाई बचाउनको लागि सङ्गठनहरूले मात्रै होइन, तर हामी प्रत्येक व्यक्ति नै लागि पर्नुपर्छ, तब हामी बाँच्छौँ।